अब यो माथि अलिकति यो बर्खा आउनुभन्दा पहिले यति काम सक्ने सहयोग 5000, 2000, 10,000 अथवा 2 बोरा सिमेन्ट, 5 बोरा सिमेन्ट, अलिकति 4-5वटा रडहरू उपलब्ध गराइदिएदेखि हामी चाँडै नै यो काम सफल गर्ने थियौँ र यहाँ भोलिपर्सि पानी पनि जम्दैन थियो।
चाहिँ के कारणले दिनुभयो, किन चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्यो तपाईँहरूलाई?
होइन, हामीले यो भविष्य हाम्रो छोरा नाति पनातिले होस्, अब हामी त कति दिन बाँच्छौँ होइन, छोरा नाति पनातिले होस् भनेर हामीले सहयोग दिएको बाबु।
सम्पूर्णमा नमस्कार। देश तथा विदेशमा रहनुहुने शुभचिन्तकजीहरू र नमुना समाजलाई माया गरेर धरान 17 स्थित डाँडाघोपालाई माया गरेर साथ सहयोग गर्नुहुने सम्पूर्णमा हामी नमुना समाजको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीले यो नमुना समाजको जुन अपुरो रहेको भवन हामीले काम सुरु गरेका थियौँ। काम सुरु गरिसकेपछि सामाजिक सञ्जालमा पनि हामीले पोस्ट गरेका थियौँ। त्यस पछाडि हाम्रो काम निरन्तर रहने क्रममा हामीलाई यो काम सफल पार्नको लागि र नमुना समाज भवनको अधुरो कामलाई पूर्णता दिनको लागि हामीलाई सहयोग दिने दाताहरूको नाम म वाचन गर्न गइरहेको छु। मिति 2000, आज मिति 2083 जेठ महिनाको 20 गते नमुना समाजका सल्लाहकार तथा ज्येष्ठ नागरिक हर्कधन राईज्यू र यसै गरी उहाँको श्रीमती मिना कुमारी राईज्यूले भवन निर्माणको लागि 20,000 रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको छ र सहयोग गर्नुहुनेछ र उहाँहरूलाई नमुना समाज भवनको तर्फबाट, हाम्रो टिमको तर्फबाट, डाँडाघोपाको तर्फबाट आभार व्यक्त गर्दै पैसा चाहिँ बडाले हाम्रो हर्कधन राईज्यूले पैसा चाहिँ हाम्रो नमुना समाज भवन निर्माणका संयोजक तथा नमुना समाज भवनका उपाध्यक्ष सुभाष राईज्यूलाई दिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुभाष भाइले पैसा लिइदिनु होला र ल धन्यवाद छ। यसै गरी हामीलाई पहिले पनि हामीलाई सहयोग आएको छ। हामी त्यो नाम पनि वाचन गर्न गइरहेका छौँ। हाम्रो नाम सुनिएन भन्ने खालको कुराहरू पनि कता कता आइरहेको थियो। हामीलाई 2082 साल 8 महिना 13 गते नमुना समाजका सल्लाहकार कैलाश मान राईज्यूले स्वर्गीय श्रीमती मिठी माया राईज्यूको नाममा 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। हाम्रो कैलाश मान राईज्यूले एकपल्ट ताली बजाइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु र उहाँ दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र नमुना समाजको तर्फबाट स्वर्गीय हुनुभएकी मिठी माया राईलाई पनि स्वर्गमा बास बस्ने एउटा चाहिँ भगवान्ले पनि स्थान दिउन् र दिनुहुन्छ भन्ने पनि हामीले आशा लिएका छौँ र उहाँहरूको सम्पूर्ण परिवारलाई धन्यवाद छ। र यसै गरी 2082 साल 7 महिना 15 गते ज्ञानबहादुर राईज्यूले नमुना समाज भवन निर्माणको लागि पनि हामीलाई 10,000 रुपियाँ दिनुभएको थियो। उहाँहरूलाई पनि ताली बजाएर एकपल्ट धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको परिवार र उहाँहरूको जीवनमा सुस्वास्थ्यको कामना गर्दै उहाँहरूलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। र यसै गरी नमुना समाजका उपाध्यक्ष तथा नमुना समाज भवन निर्माण समितिका संयोजक सुभाष राईज्यूले, उहाँ हुनुहुन्छ ठ्याक्कसँगले चाहिँ टाउकोमा चस्मा लगाइराख्नु भएको छ उहाँ भाइले, उहाँ हाम्रो चाहिँ नमुना समाजको उपाध्यक्षज्यू हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई 12,200 बराबरको गिट्टी र बालुवा उपलब्ध गराउनु भएको थियो। आज यो भवनमा जति पनि यो गिट्टी र बालुवा लागेको छ, अपुगमा चाहिँ हामीले एक ट्र्याक्टर किन्यौँ, बाँकी चाहिँ हाम्रो सुभाष भाइकै सहयोगबाट हामीले चाहिँ यो काम सफल बनाउन चाहिँ हामी सफल भएका छौँ र भाइलाई पनि एकपल्ट तालीले स्वागत गर्नु गरेर हामी सबैजनाले। ल आउने दिनमा तपाईँहरूले जसले सहयोग गर्नुहुन्छ सहयोगदाताहरूको नाम हाम्रो यो कोठा जुन कोठा बन्दैछ, यो नमुना समाज भवनको जुन कोठा बन्दैछ, यो कोठामा चाहिँ तपाईँहरूको नाम मार्बलमा कुदिएर रहनेछ। पछि बैठकमा आएको बेलामा अथवा तपाईँका नर नाता नाला दाजुभाइ जोसुकै आए पनि मार्बलमा कुदिएको नाम हेर्न पाउनुहुनेछ। हामी बैठक कोठामा तपाईँहरूले जसले सहयोग गर्नुहुन्छ तपाईँहरूको नाम हामी मार्बलमा चिटिक्क पारेर कुदेर राख्नेछौँ र सहयोगी दाताहरूलाई हाम्रो नमुना समाज भवनको तर्फबाट निवर्तमान अध्यक्ष पदमबहादुर सुनवार, दिल्लीसर राईज्यू, सल्लाहकार बालाजित राईज्यू, ज्येष्ठ नागरिक हर्कधन राईज्यू, लालबहादुर मगरज्यू लगायत कैलाशमान राईज्यू लगायत सम्पूर्णको तर्फबाट हामी धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छौँ।
जस्तो लीला सर, अहिले टोटल कति सहयोग आइसक्यो जम्मा?
अहिले हामीलाई टोटल सहयोग आएको भनेको चाहिँ 20,000 रुपियाँ आज आयो हर्कधन राईज्यूबाट, 10,000 रुपियाँ कैलाशमान राईज्यूले 30,000 भयो, 10,000 रुपियाँ ज्ञानबहादुर राईज्यूले 40,000 रुपियाँ भयो र सुभाष राईले 12,200 गर्दाखेरि 52,200 रुपियाँ चाहिँ आजसम्म हामीलाई सहयोग आएको छ। र बाँकी पैसा चाहिँ हाम्रो देउसी खेलेको पैसाहरूबाटै आज हामीले काम अगाडि बढाइरहेका छौँ। र मिस्त्रीले कच्याङ कच्याङ गर्दै गर्दै गरेको खबर आइरहेको थियो मलाई पनि। अब चाहिँ ढुक्क हुने भयो, मिस्त्रीलाई दिने पैसा चाहिँ हामीलाई भयो। अब यो माथि अलिकति यो बर्खा आउनुभन्दा पहिले यति काम सक्ने सहयोग 5,000, 2,000, 10,000 अथवा 2 बोरा सिमेन्ट, 5 बोरा सिमेन्ट, अलिकति 4-5वटा रडहरू उपलब्ध गराइदिएदेखि हामी चाँडै नै यो काम सफल गर्ने थियौँ। र यहाँ भोलिपर्सि पानी पनि जम्दैन थियो। ठ्याक्कै माथि छाना हाल्नु पाएदेखि प्लास्टर चाहिँ फेरि देउसी खेलेर चाहिँ सफल बनाउँथ्यौँ कि भन्ने पनि हामीले आशा र भरोसा लिएका छौँ।
अब टेन्टेटिभ तपाईँहरूलाई कति लागत लाग्ने हो अब?
अब लगभग लगभग हामीलाई यो कम्प्लिट गर्नको लागि त लगभग 4,80,000 जस्तो चाहिन्छ अझै, किनभनेदेखि अब छत ढलाइ गर्नु परिहाल्यो, रड किन्नै
अझै तपाईँले वडालाई पनि जानकारी गराउनु भएको थियो, पत्र काट्नु भएको थियो, उहाँहरूसँग पनि भेट्नु भएको थियो, स्थानीय सरकार के कस्तो खालको अहिले रेस्पोन्सहरू दिइरहनु भएको छ, के छ फिडब्याक?
हो। वडाले चाहिँ अहिले अब हामीसँग बजेट छैन, 83-84 को बजेटमा भयो भने हामी के कति हुन्छ सहयोग गर्छौँ, हेरेर मूल्याङ्कन गरेर प्राविधिक को मूल्याङ्कन गरेर भन्नुभएको छ। नगरले चाहिँ 1 लाख रुपियाँ पैसा तोक चाहिँ लगाइदिनु भएको छ र 17 नम्बर वडामा प्राविधिकलाई त्यो पत्र आइसकेको छ। त्यहाँ 1 लाख बराबरको इस्टामेट गरेर काम के कस्तो काम हुँदैछ 1 लाख बराबरको इस्टामेट गरेर तपाईँले चाहिँ हामीलाई दिनु भनेर चाहिँ नगरले वडामा पठाएको छ। अघि मात्रै मैले चाहिँ 17 नम्बर वडाका प्राविधिक तथा इन्जिनियर ईश्वर विश्वकर्माज्यूलाई मैले फोन गरेको छु। लीला सर, अहिले म अलिकति बाहिर छु, म यो बाहिरैबाट त्यहाँ काम सक्ने बित्तिकै नापजाप गर्दैछु, सकेर म डाइरेक्ट नमुना समाज भवनमा आउँछु भन्नुभएको छ। र एउटा कुरो यो सरकारी बजेटमा चाहिँ कस्तो हुन्छ भने डाइरेक्ट त्यसरी जहाँ पाए त्यही पैसा दिनु मिल्दैन, पहिले अनुगमन गर्नु पऱ्यो, प्राविधिक पठाउनु पऱ्यो, उसले इस्टामेट गर्नु पऱ्यो, 1 लाख बराबरको चाहिँ के दिने हो त्यो पनि इस्टामेट गर्नु पऱ्यो, अनि हामीलाई के आवश्यकता छ त्यो अनुसार हुन्छ।
वडाबाट चाहिँ के छ यसको लागि?
वडाबाट अहिले केही छैन, 83-84 को बजेटमा हामीले सकेको सहयोग गर्छौँ। अहिले हामीसँग पैसा छैन, अब यो अन्तिमै हो भनेर भन्नुभएको छ हाम्रो कार्यवाहक वडा अध्यक्ष मनिष विष्टज्यूले। 17 नम्बर वडाका चाहिँ वडा अध्यक्षज्यूले त्यसो भन्नुभएको छ। त्यो पनि हामी ठिकै छ, अब कहीँबाट सहयोग जुट्यो भने हामी यो काम सम्पन्न गर्छौँ, होइन भने 83-84 को बजेटमा पनि हामी वडासँग पनि माग गर्छौँ। अब मनिष सर पनि समाजप्रति एउटा चाहिँ लागि परेको व्यक्ति, समाजलाई माया गर्ने व्यक्ति नै हुनुहुन्छ, अलिकति दिनुहुन्छ भन्ने पनि हामीले आशा लिएका छौँ।
भनेपछि यो अब अझै आर्थिक सहयोग उठेमा यो सम्पन्न हुन्छ, यदि उठेन भने यो अधुरै रहन्छ।
हजुर, ए अधुरै अधुरै रहन्छ। अब तिहार आउन 3-4 महिना बाँकी छ, तिहारमा के कति पैसा उठ्छ अनि त्यो उठ्छ। 2-3 वर्षमा यति कहीँबाट पनि सहयोग भएन भने 2-3 वर्षमा त हामी कम्प्लिट गर्छौँ पनि, किनभने तिहार अब फेरि यस्तो छ कि यहाँ सबैजनाबाट सहयोग उठाउन भन्दाखेरि पनि अब हाम्रो यो नमुना समाजमा जति पनि हामी सदस्यहरू छौँ, सबै पार्टीका छौँ, सबै जातिका छौँ, सबै धर्मका छौँ, तर आर्थिक अवस्था चाहिँ हामी सबैको न्यून छ, आर्थिक अवस्था चाहिँ न्यून छ कि। अब यसपालि हाम्रो लगभग लगभग उपाध्यक्षज्यूले चाहिँ 12,000 बराबरको सामान नदिएको भएदेखि त यो गाह्रो लाउन पनि हम्मे हम्मे नै पर्ने रहेछ हामीलाई फेरि। त्यसले गर्दाखेरि हाम्रो आर्थिक अवस्था पनि अलिकति त्यस्तै भएकोले गर्दाखेरि हामीलाई समस्या छ। तर यो समाज, यो भवन चाहिँ कुनै पनि जातीय संस्था चाहिँ होइन। म देश तथा विदेशमा बस्ने विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई पनि म जानकारी गराउन चाहन्छु। धेरैजनाले त्यो भवन कस्तो के हो भनेर भन्नुभएको छ। यो भवन चाहिँ सामूहिक, हामी सबैको सामूहिक हो। अहिलेको यो वर्तमान अध्यक्ष चाहिँ म आफै छु, उहाँ चाहिँ निवर्तमान अध्यक्ष हाम्रो पदम बहादुर सुनुवार दाजु, आदरणीय अग्रज दाजुहरू हुनुहुन्छ। उहाँहरूले नै जिम्मा दिएको हुनाले उहाँहरूले अराएको काम मैले गर्ने हो। यहाँ मैले आफ्नो तरिकाले पनि केही गर्न पनि सक्दिनँ पनि, गर्न पनि मिल्दैन पनि। अध्यक्ष त अब एउटा काम गर्नु लागि अगाडि बढेर काम गरै भन्नको लागि एउटा जिम्मेदारी हो, तर निर्णय चाहिँ सबैजनाको लिएर काम गर्ने हाम्रो पहिलेदेखिको त्यो खालको चाहिँ एउटा सिस्टम छ।
तपाईँको यो यो नमुना समाजभित्र कुनै पनि एउटा सामग्री गर्नु पर्यो, एउटा सानोतिनो काम गर्नु पर्यो भने सदस्यहरूबाट उठाउने त्यो तपाईँहरूको माइनट हुन्छ हुँदैन त्यो?
हुन्छ। हाम्रो यस्तो छ, हाम्रो माइनोट के छ भनेदेखि अहिले हामीले नयाँ सदस्य जोसुकै आउनुहुन्छ 5000 रुपियाँ छ नयाँ सदस्यको लागि, किनभने हाम्रो लगानी धेरै छ, धेरै वर्षदेखिको छ। यहाँ हाम्रो चाहिँ पकाउने भाँडा कुँडाहरू छन्, ग्यासहरू छन्, चुलाहरू छन्, ग्यासको सिलिन्डर चाहिँ छैन, चुलाहरू छन्, तिरपालहरू छन् होइन, टेबल कुर्सीहरू सबै छन्। हामीले मरिमरौमा दिँदाखेरि हामीले फ्रीमा दिने गरेको छ, 1 रुपियाँ पैसा पनि लिँदैनौँ। हामी जसले लान्छ त्यो जिम्मेदारी भएर लाने हो। बिहा कार्य बर्थडेमा लाँदाखेरि नै हामीले नमुना समाजको सदस्यहरूलाई चाहिँ 1000 रुपियाँ लिने गरेको छ। जति सामान लगे पनि 3-4 दिनको 1000 रुपियाँ लिने गरेको छ। र सदस्यभन्दा बाहिरको व्यक्तिहरूलाई चाहिँ अलिकति बढी लिन्छौँ, थोरै बढी लिन्छौँ, त्यो धेर पनि हामीले त्यसरी पनि लिँदैनौँ पनि। त्यसै कारणले यो हाम्रो सामानहरू अझै हामीले यो भवन अब कम्प्लिट गरेर चाहिँ थोरै सामान जोड्नु पाएदेखि हाम्रो यो जति पनि हाम्रो बस्तीमा सामान चाहिन्छ अन्त जानु पर्दैन, थोरै मात्रै हामीलाई सामान अपुग्छ, बाँकी सबै बिहा कार्यहरूमा यहीँबाटै सामान जान्छ हाम्रो।
जस्तै यो नमुना समाज बनाएर तपाईँले यति राम्रो एउटा नमुनै काम गर्नुभएको छ, समाजको नाम पनि नमुना समाज, काम पनि नमुना गर्नुभएको छ। खास यो नमुना समाजको उद्देश्य काम चाहिँ के हो?
खास उद्देश्य चाहिँ यस्तो छ, खास उद्देश्य चाहिँ अति विपन्न बालबालिकाहरूलाई पनि विद्यार्थीहरूलाई पनि हामीले चाहिँ सकेको साथ सहयोग गर्नुपर्छ, खेलाडीहरूलाई पनि ड्रेसहरू, बल, फुटबलहरू उपलब्ध गराउनुपर्छ भन्ने विशेष यसको चाहिँ भूमिका हो। र बस्तीमा जहाँसुकै पनि भल बाढी पहिरो हावा हुन्नरीमा पनि कहाँ भव्य तपाईँ पऱ्यो भने सकिन्छ भने नमुना समाजमा ल्याएर 2-4 दिन बसाउने फ्रीमा, होइन भने पनि उहाँहरूको समस्या के हो सम्बन्धित ठाउँसम्म पुर्याउने र उहाँहरूलाई व्यवस्थापन गर्नलाई हाम्रो कोषमा भएको खर्च पानी पनि के कति छ हामीले सकेको जानेको बुझेको सहयोग गर्नुपर्छ भन्ने उद्देश्य छ। र गत साल पनि हामीले नमुना समाजकै तर्फबाट यहाँ खेल खेल्ने खेलाडी भाइहरूलाई हामीले फुटबलहरू ड्रेसहरू पनि दिने गरेका छौँ, दिइराखेका छौँ। हाम्रो खेलाडीको फेरि संयोजक हाम्रो सुभाष भाइ नै हो। फेरि यहाँ फुटबल खेल्न जाँदाखेरि लब लब जितेर पनि ल्याएको थियो नि, एकपल्ट भालेहरू पनि ल्याएको थियो क्या, र एकपल्ट खसीहरू खै के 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 पनि ल्याइराख्नुहुन्छ हाम्रो भाइहरूले पनि। हजुर, सुँगुर पनि ल्याएको थियो फेरि होइन। अनि
तपाईँहरूको यो सदस्यहरूमध्येमा अब जस्तो सदस्यता लिँदाखेरि पहिलोचोटि लिँदाखेरि 5000 रुपियाँ भन्नुभयो, यो सदस्यता भइसके पछाडि प्रत्येक सदस्यले एउटा मिटिङ बसेर अक्षय कोष खडा गरेको छ कि छैन?
हो हो छैन, हामीले अहिले हामीले केही होइन, हामीले केही गरेका छैनौँ।
यो त तपाईँहरूले गर्नुपर्ने होइन र।
पहिले हामीले महिनाको 100 रुपियाँ उठाउने भनेर हामीले गरेका थियौँ। अब त्यो 100 रुपियाँ पनि उठाउन नसकिसकेपछि हामीले के गर्यौँ भने बरु देउसी खेलौँ, देउसी खेलेर जे जति हुन्छ त्यो देउसी खेलकै रकमले सङ्कलन गरौँ, यो बिचको झमेलाहरू नगरौँ भनेर 100 रुपियाँ उठाउने गरेका थियौँ हामीले। त्यो 100 रुपियाँ पनि अहिले हामीले क्यान्सल गऱ्यौँ, त्यही 5000 रुपियाँ आउँछ। अब यस्तै खर्च पानीहरू काहीँ अब चाहिँ हाम्रो सदस्यहरू काहीँ दुःखद भयो घटना भयो भने त्यहाँ संवेदना लिएर जान्छौँ हामी, अनि बिजुलीको बिल तिर्छौँ। अब पानी राख्नको लागि पनि हामी तयारी गर्दैछौँ, बिजुलीको मिटर राखेको छ, बिजुलीको मिटर पनि अब तिर्नै पर्यो। बेला बेलामा अब डट प्यानहरू किन्नै पर्यो। एउटा मिटिङ बसेको बेलामा हामीले चिया त हामी खुवाउन सक्दैनौँ, त्यति गरिब छौँ क्या, चिया पनि खुवाउन सक्दैनौँ।
तपाईँहरूले खास त यो गरिसके एउटा नमुना समाज भइसके पछाडि तपाईँहरूले सदस्यहरूले त त्यो गर्नुपर्ने होइन नि त, हो नि त होइन?
हजुर होइन, अब आउँदा दिनमा हामी हो
मलाई चाहिँ हिजो अस्तिको भिडियो मार्फत पनि धेरैजनाले सोध्नु भएको थियो, त्यो नमुना समाज त बन्दैछ तर नमुना समाजको उद्देश्य क्या हो, नमुना समाजले कस्ता कामहरू गरेछ समाजको हितको लागि, हामीले के कारणले दिने भन्ने उहाँहरूको ठुलो जिज्ञासा थियो।
हो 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 ए उहाँ हो, उहाँ हो, ल ठिक छ।
आज त्यही हिसाबमा मैले तपाईँहरूलाई सोधेको, त्यही सन्दर्भमा सोधेको।
हो यति हो
अर्को कुरा लीला सर, अब तपाईँहरूले एउटा अक्षय कोष खडा गर्नु भएन भने समाज चलाउनु त गाह्रो होला नि त भोलि पर्सि।
गाह्रो छ एकदम हो
एकचोटि भनेको मिटिङ बस्दा, महिनामा एकचोटि मिटिङ बस्दाखेरि 100 रुपियाँ उठाउँदाखेरि पनि सङ्कलन गर्दाखेरि पनि 30जना छ भने कति हुन्छ जोड्नु थाहा छ होला नि त, कति हुन्छ?
हो 3000 हो
3000 त कम्तीमा पनि हुन्छ नि त होइन?
हो
30जनाको 3000 त हुन्छ।
हो
यसरी भयो भने तपाईँहरूको चाहिँ आम्दानी स्रोत बढ्छ। अनि एकजना सदस्य लिँदाखेरि 5000 मात्रै लिँदाखेरि त त्यो त तपाईँहरू त लसमा जान्छ नि त। अब यो विषयमा तपाईँहरू कसरी अगाडि बस्नुहुन्छ?
होइन, यो विषयको लागि हामीले यो अब यो कोठा कम्प्लिट गरिसकेपछि हामीले साधारण सभाबाट निर्णय गरेर पारित गराएर एउटा प्रक्रियामा हामी जाँदैछौँ। यहाँ अब हाम्रो मिटिङ बस्ने पनि त्यही एउटै ठाउँ, सामान राख्ने पनि एउटै ठाउँ, कच्चा कुचेकै ठाउँ छ। अब यो कोठा कम्प्लिट गर्ने बित्तिकै हामीले सबै सदस्यहरूलाई के कति दस्तुर मासिक रूपमा उठाउने हो, त्यो उठाउनको लागि पनि हामी तयारी गर्दैछौँ। अब आउने दिनमा चाहिँ निरन्तरता दिने, बिचको जस्तो अब हामीले नछोड्ने भन्दैछौँ। पहिले हामीले उठाएकै यो बिचमा नसकेर त्यो चाहिँ विवाद भएर भनौँ न, नसकेर भन्दा पनि विवाद भएर हामीले त्यो बन्द गऱ्यौँ। र आउने दिनमा एउटा अक्षय कोष हुन्छ कि एउटा कस्तो खालको सिस्टम बनाएर अगाडि बढ्ने पनि हाम्रो निवर्तमान अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरूसँग, सदस्यज्यूहरूसँग दुई तिनचोटि चाहिँ हाम्रो छलफल चाहिँ भइरहेको छ।
जस्तो अब तपाईँले अक्षय कोष खडा गर्नुभयो भने अक्षय कोषबाट सङ्कलन भएको पैसा कोही विपन्न वर्ग भन्नुभयो तपाईँले, विपन्न वर्गहरूलाई पनि त्यो चलाउनु दिने, त्यो आमासम्मको जस्तो हुन्छ नि, त्यो सिस्टम लागू गर्नुभयो भने अझै उचित हुन्छ, राम्रो हुन्छ भन्ने खालको धेरैजनाले सल्लाह दिनुभएको थियो कि यो सिस्टममा कहिले भिज्नुहुन्छ तपाईँहरू?
होइन हो, होइन, हामी अब यो कोठा कम्प्लिट गर्ने बित्तिकै एउटा सिस्टममा जाने हाम्रो तयारी छ सर। यो हाम्रो एकदम तयारी नै छ, हाम्रो तयारी छ। अब आउँदा दिनमा सुरु गरिसकेपछि अलिकति सिस्टम र विधान तरिकाले नै अगाडि बढ्ने हाम्रो तयारी छ। अब पहिले जे भयो भयो, जसो भयो भयो, अब यसरी थाम्न सकिँदैन भन्ने कुरा पनि हामीले अहिले महसुस गरिरहेका छौँ। अब अहिले हामीलाई देउसी खेलेको पैसा हामीले कोषमा राख्यौँ भनेदेखि एउटा संवेदना लिएर जान पनि गाह्रो छ हामीलाई।
भनेपछि अब चाँडै
काहीँ अब समस्या आइलाग्छ। अब अस्ति नै हामीले जिसिबी यहाँ यही सर्दु खोलामा जिसिबी हाम्रो बाटो चाहिँ सर्दु खोलाले लगिदियो, डाँडा घोपाको मान्छेहरू पारी जानुपर्ने, गाई बाख्रा वस्तु त्यो लासहरू लिएर जानुपर्ने, त्यो चाहिँ बाटो चाहिँ समस्या बनाइदियो, अब कटान गरिदियो। अब हामीले यही कोषबाटै फेरि जिसिबीलाई पैसा पनि हामीले उपलब्ध गराउनु पर्यो।
भनेपछि तपाईँहरू यो सिस्टममा चाँडै भिज्नुहुन्छ।
चाँडै नै हामी यो भवन सक्ने बित्तिकै हामी त्यो एउटा सिस्टम बनाउँदैछौँ यो कोष खडा गर्नको लागि।
हस्, धन्यवाद लीला सर। अन्तिममा सम्पूर्णलाई दाताहरूलाई जसले अहिले सहयोग गर्नुभयो र जसले अझै सहयोग गर्न चाहनुहुन्छ, यति भिडियो मार्फत उहाँले बुझिसक्नुभयो होला वास्तवमा नमुना समाजको काम के हो, नमुना समाजले के नमुना काम गरिरहेछ र किन नमुना समाजलाई सहयोग गर्ने भन्ने कुरा उहाँहरूले लगभग बुझिसक्नुभयो होला। र उहाँहरू आउने सहयोगीदाताहरूलाई के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
आउने सहयोगीदाताहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि सर्वप्रथम त नमुना समाजको तर्फबाट, लीलाबहादुर बुढाथोकीको तर्फबाट नमस्कार गर्न चाहन्छु र तपाईँहरूले सकेको सहयोग गर्नुहोस्, जति सहयोग गर्नुहोस्, हामी यति उति भन्दैनौँ। तपाईँहरूले सकेको सानो सहयोगले हामीलाई, तपाईँहरूले 1000 सहयोग गर्नु भने हाम्रो 1 लाख हो, तपाईँहरूले 1 लाख सहयोग गर्नु भने त्यो हाम्रो 1 करोड हो। त्यसै कारणले तपाईँहरूले जति सहयोग गर्नुहुन्छ सहयोग गर्नुहोस्। यो हामी नमुना समाज भवन कम्प्लिट गरिसकेपछि हाम्रो यो कार्यालय बन्ने ठाउँ हो। यो कार्यालयभित्र चाहिँ उहाँहरूको नाम चाहिँ मार्बलमा हामी राख्नेछौँ र उहाँहरूले सहयोग गर्दाखेरि चाहिँ हामीलाई फेरि आधिकारिक रूपमा हामी के खाता नम्बर दिन्छौँ, त्यो खाता नम्बरमा के चाहिँ स्वयं व्यक्ति आफै आएर दिनुपर्ने हुन्छ फेरि। र यो सहयोग आइसकेपछि अथवा उहाँहरूले सहयोग दिइसकेपछि उहाँहरूको डाटा, सबै डाटा दिनुपर्ने हुन्छ फेरि हामीलाई। हामी फेरि जस्तो पायो त्यस्तो तरिकाले लिएर त्यो लथालिङ्गे भत्ताभुङ्गो तरिकाले होइन। अनि उहाँहरूले गरेको सहयोग जहाँ जहाँ खर्च हुन्छ ती ती हामी एकाएक रूपमा उहाँहरूलाई हामी देखाउने पनि छौँ, बुझाउने पनि छौँ। जतिखेर हिसाब लिन चाहे पनि हामी एकदम तयारी अवस्थामा हामी बुझाउनेछौँ।
नमस्कार आमा बुवा,
नमस्कार बाबु, नमस्कार बाबु।
के छ अहिले तपाईँले भर्खरै यो नमुना समाजलाई 20,000 रुपियाँ दिनुभएछ, सहयोग गर्नुभएछ, खास यो चाहिँ के कारणले दिनुभयो, किन चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्यो तपाईँहरूलाई?
हजुर हजुर हजुर, सहयोग गरौँ न। होइन, हामीले यो भविष्य हाम्रो छोरा नाति पनातिले होस्, अब हामी त कति दिन बाँच्छौँ होइन, छोरा नाति पनातिले होस् भनेर हामीले सहयोग दिएको बाबु।
भनेपछि अब तपाईँहरूलाई त बुढेसकाल लागिहाल्यो, अब आउने छोरा नाति पनातिको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको छ।
हजुर हजुर, हो हजुर, ठिक हो त हजुर, त्यही हो। अब किन सहयोग भने सहयोग दियो सबैको, एउटा थुकी सुकी दुनियाँ सुकी थुक्यो भने नदी हुन्छ अरे, त्यसले गर्दाखेरि हामीले सहयोग दियो बाबा।
पहिला तपाईँहरूको उमेरमा यसरी सहयोग गरेर यस्ता कामहरू भवनहरू गर्ने चलन थियो कि थिएन?
के को हुन्थ्यो हाम्रो पालामा, स्कुलै थिएन हाम्रो पालामा, अनि हामी स्कुलै पढ्नु पाएनौँ।
थिएन, पढ्नु पाउनु भएन। अहिले चाहिँ सहयोग र कसैले पैसा दिएर सहयोग गरेर स्कुलहरू कुनै भवनहरू बनायो भने विकास हुँदो रहेछ।
अनि हुन्थ्यो रहेछ हजुर, हुन्थ्यो रहेछ। एउटा मैले जानेको पहाडमा ढोड मान्छेहरूले पढ्दाखेरि ढोड बालेर लुकेर पढ्थ्यो, लुकेर भित्तामा बारीमा लुकेर पढ्थ्यो।
हो
हाम्रो पालामा हेर्नु हामी, म त 1 साल जम्न हो, अहिले 83 लागेँ। अनि अहिले त्यो स्कुल चलन थिएन, ढोड बालेर कुना कुना पढ्नुपर्ने।
हो
त्यस्तै हुँदैन। अब सहयोग गर्नु भने थिएन अहिले हाम्रो लागि किन सबैले अब हामीले गर्यो भने अर्कोले पनि गर्ला, हो यो फलानाले यति गर्यो भने अरूले पनि गर्ला भने हामीले त्यो त उनीहरूले बा देला, आशा उनीहरू हामीले हुन्छ, साथी विषय मित्रले थप्देला, ल नटाले थप्देला, बा हजुरहरूले बा थपिदिनु सक्नुहुन्छ।
हो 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 हो
यही हो हजुर। अब के हामी धेरै बोल्नु जान्दैनौँ, धेरै बोल्नु सक्दैनौँ। म त फेरि रोगी छु, र यसले धेरै बोल्नु सक्दिनँ म, अब धम्की बिमार छ अनि धेरै बोल्नु सक्दिनँ हजुर। अब यस्तै हो नै, अब सहयोग भनेको हाम्रो छोरा नाति पनातिले होस्, अब त हामी कति बाँच्छौँ, होस् है भन्ने सही छ होला हामीले त।
हस् बुवा, धन्यवाद।
हजुर।